चौबिस।
एक मिस्टेक गरे पनि फेरि भ्याउँछ।
भाउजूले हान्ने
यो बल भित्र हान्ने।
एनएसलाई उठाएको छ नि।
उता पनि चेन्ज गरेन त्यो 4 नम्बर समस्या त्यो उता चेन्ज गर्नु पर्यो।
यो बल चाल्छ आउनुपर्छ हो, यो बल आउनुपर्छ। चाल्छ हान्यो।
फुस्काइसकेको थियो यिनीहरूले, फुस्किँदैन।
खेलाडीले सबैभन्दा झन् कडा सर्भिस भएको छ सुनिल 10 नम्बरको रोल्पा नगरपालिकाको। 16-5।
16-5।
रोल्पा नगरपालिका।
11-12 चोटि हान्यो।
त्यो बल डबल होल्डिङ भएको छ। 7-16। रोटेसन फल भएको छ र यसरी 8 अङ्क जोडेको छ सुनिल स्मृति गाउँपालिकाले।
के गर्ने अब? यो हेरेर भने अब गेम जोइन गराउनु के?
8-16। बल राइट हुन पुगेछ। 9-16। नगरपालिका 16 र यहाँ मिस फायर भएको छ सर्भिस गर्ने। सब।
18-10।
प्लेस पनि एक ठुलो
हेरौँ यहाँ के हुन्छ। चान्स पाएको छ। अहिले भने स्पाइक रोल्पा नगरपालिका 18। सर्भिस लागेको छ। लाग्यो लाग्यो सर्भिस।
अब आउट हान्छ अब यसले आउट हान्छ।
12-18। फेरि लाग्यो सर्भिस। 13-18। सुनिल स्मृति गाउँपालिका 13।
लिइरहेको छ त यार। अब एक ठुलो
हेरौँ चान्स पाएको छ। चान्समा डान्स गर्छ 14-18, अब 4 पोइन्टको लिड। सुनिल स्मृति गाउँपालिका 16। जालीमा यसरी 16का विरुद्धमा 25 अङ्क लिएर दोस्रो सेट तेस्रो सेटमा यो दोस्रो दुई सेट चाहिँ रोल्पा नगरपालिकाले हात पारेको छ भने एक सेट सुनिल स्मृति गाउँपालिकाले। अब सुनिल स्मृति गाउँपालिकालाई जित्नको लागि दुईवटा सेट। अब केही समयको लागि व्यापारिक विश्राम। 3-18। राम्रो सट प्रहार थियो तर उठाइदिएका छन्। हेरौँ यहाँ के हुन्छ। अब बल केही बेर हावामै छ अझै। प्लिज यो माथि ढिकमा बसेर भिडियो गरिराख्नु भएको दर्शक महानुभावले फ्ल्यास लाइट बन्द गरिदिनु होला। राम्रो सट प्रहार। सुनिल स्मृति 3। अहिले भने 4 अङ्क जोड्न सफल भएको छ। राम्रो सट प्रहार थियो तर खुट्टाले उठाइदिएकी छिन्। फाउल भएको छ त्यहाँ। 13-5। बुटवल 5। रोल्पा नगरपालिकाले 13 सेकेन्ड लास्ट बनाउन सफल भएको छ। हेरौँ अब यहाँ लास्ट बनाउन सफल भएको छ रोल्पा नगरपालिकाले। अब धेरै मेहनत गर्नुपर्नेछ सुनिल स्मृतिलाई जित्नको लागि। 1 लाख प्राप्त गरेको छ रोल्पा नगरपालिकाले। रोल्पा नगरपालिका महिला भलिबलमा प्रथम भएको छ र रु 1 लाख राशि जित्न, ट्रफी जित्न सफल भएको छ रोल्पा नगरपालिका र 50,000मै चित्त बुझाउन सफल भएको छ आयोजक गाउँपालिका। धन्यवाद, बधाई छ रोल्पा नगरपालिकालाई रु 1 लाख राशि जितेर अध्यक्ष सुनिल स्मृति गाउँपालिका अध्यक्ष कपको महिला भलिबलको प्रथम स्थान हासिल गर्न सफल भएकोमा धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छु हामी रोल्पा नगरपालिकाका महिला खेलाडी साथीहरूलाई। यो भलिबल खेलका खेल समितिका।